कुनै
भनौँ साँच्चै नरिसाउने।
तपाईँको आँखामा यो खुसीको आँसु कि दुःखको आँसु? सबैको यतिको सासु चाहिँ हुनु पर्यो है। आफ्नो स्वास म पनि।
त्यो त म त कलम मिलिरहेको छ नि मैले जन्मको
तपाईँले जन्माए पनि त अनि अहिले त मसँग आयो नि त अनि।
भए पनि त नि आमा भनेको आमै हो।
अनि के त अनि बुढी भनेको नि त बुढी हो नि। पछि लजाकी हेर एउटा लेटरको भरमा बिहे भयो भनेपछि
त्यसरी अनि बिहा भयो। तिमीलाई कस्तो लाग्छ बिहा गरेर आएर यो घर चाहिँ?
किन रुनु भएको?
है
सासु भन्दाखेरि पनि टाढाको साइनो लाग्ने क्या होइन, सासु ससुरा भन्दाखेरि।
टाढो कस्तो अप्ठ्यारो। अनि त्यत्तिकै अक्षर हेर्नु, यसो अक्षर लेख्नु चाहिँ जानियो।
यहाँ घरको आमामामा एकमा नै निकाल्नु भयो।
अहिले पनि राम्रो छ। कस्तो लाग्छ मेरो छोरा चाहिँ तिमीलाई? सम्झिने मन छ म बिर्स्यौँ कसरी।
लु रुको हेर न फेरि, किन रुको फेरि? छ्या, किन
मन पर्ने हिरो त रहेछ मलाई चाहिँ। अब त मनै
किन
बुढो भएर बस्नु, मिलेर बस्ने कि नबस्ने?
अब फेरि बाँच्नु नखोज्नु न तपाईँ। तपाईँलाई होइन मेरो च्यानलमा एकदम स्वागत छ।
मस्त जोक मारा।
तपाईँलाई मेरो च्यानलमा एकदम स्वागत छ है मम्मी।
हुन्छ।
नमस्ते भन्नु न त लु दर्शकहरूलाई। दर्शकहरूलाई नमस्ते गर्नु न। नमस्ते, म बुहारीको च्यानलमा छु आज भन्नु नि त लु। उयो हेरेर हौ सासै जाला जस्तो गर्न थाल्नुभयो अब।
नमस्ते, म बुहारीको च्यानलमा छु।
Very very good.
Mummy र म चाहिँ अब यसो सासु बुहारी गफ गर्नु लागेको छौँ होइन। अनि कस्तो लागेको छ त तपाईँलाई?
एकदम राम्रो लागेको छ नि हौ।
जाके इलाज कराओ।
अनि होइन मम्मी,
हजुर भन्नुहोस्।
म बुहारी बनेर आउँदा कस्तो लागेको छ त तपाईँलाई?
खुसी लागेको छ नि
हो र साँच्ची?
साँच्ची।
अनि तपाईँलाई होइन मेरो एकदमै मनपर्ने कुरा के हो भन्नु ल?
तिम्रो हाँसेर बोल्ने,
जस्ट तपाईँलाई मनपर्ने मेरो बानी।
हाँसेर बोल्ने फ्याङ्ली, हाँसेर बोल्ने फ्याङ्ली,
फ्र्याङ्कली? के हो? फ्र्याङ्कली?
फ्याङ्कुली फ्याङ्कुली फ्याङ्कुली
अरे कहना क्या चाहते हो?
त्यही मलाई पनि मनपर्छ।
फ्र्याङ्कली भन्नुभएको होइन?
मन पर्छ।
तपाईँलाई सबभन्दा मन नपर्ने मेरो बानी,
सबभन्दा धेरै मन नपर्ने बानी
मतलब यो कुरा चाहिँ मेरो बुहारीले सुधारिदिएको भए भन्ने खालको हुन्छ नि एउटा कुनै।
भनौँ साँच्चै नरिसाउने।
भन्नु न लु छिटो।
हो के अदिपलाई तिमी नभनेको भए, तपाईँ भनेको भए चाहिँ कस्तो सुहाउँथ्यो झन्।
असम्भव।
त्यही बानी चाहिँ नराम्रो
यो असम्भव कुरा नगर्नु नि त, अलिक अलि अलि अरू पनि त होला नि त नि।
चिलायो, अरू त सबैमा त मनपर्छ।
अब म चाहिँ कस्तो भन्दाखेरि नि, अब हामी चाहिँ अब साथी साथी जस्तो हुन्छ नि त। अनि अब मलाई चाहिँ हस्बेन्ड र वाइफ भन्दा पनि एउटा साथी फ्रेन्डहरू जस्तो हुनु मन लाग्छ क्या। अब तपाईँ हजुर आउनुहोस् खानुहोस् होइन क्या, आऊ खाऊँ जाम डुलौँ भन, प्रब्लम भन, के छ कसो छ, म चाहिँ त्यो खालको क्या मान्छे होइन। होइन
त्यो चाहिँ कि होइन, मेरो सोचाइमा चाहिँ एकदम ठिकै हो कि
मेरो
सारा दुईजना होइन एक आपसमा, तर अलिकति गाउँघरकोमा चाहिँ त्यस्तो बुढालाई तिमी भनेको चाहिँ सुहाउँदैन कि कुरा काट्छ।
गाउँघरमा होइन। अब गाउँघरमा त जे गर्दा पनि जस हुन्न नि त। अब गाउँघरमा मात्रै होइन, सहर बजारमै पनि मान्छेहरूले टिका टिप्पणी गरिहाल्छ क्या। अब राम्रै गर्यो भने पनि मान्छेले टिका टिप्पणी गर्छ, नराम्रो गर्यो भने पनि गर्छ क्या। सो मान्छेले के भन्छ भन्नेतर्फ जानु हुँदैन क्या। मान्छेले त जे पनि भन्छ नि। अब मैले उसलाई तिमी आऊ यता गर उता गर भन्दैमा उसलाई त्यस्तो कुरामा प्रब्लम छैन भने होइन, बाहिरको मान्छेले जेसुकै भनोस् न,
नभए पनि तिनीहरूले यस्तो फलानाको यस्तो भनिहाल्छ नि।
भनोस् न त, मेरो अगाडि आएर चाहिँ भन्नु पर्यो क्या लु।
अलिकति अगाडि भन नि त कसले
अन्त मेरो अगाडि चाहिँ आएर भन्नु पर्यो क्या लु, भनोस् त हिम्मत छ भने। अनि कस्तो लागिरहेछ त म आजभोलि अब आएर?
राम्रो लागेछ नि।
अब छोरा बुहारी छुट्टीबाट आएको छ, कस्तो भइरहेछ त तपाईँलाई?
ठिक छ नि, आनन्द छ नि मलाई, ढुक्क छ, मजा छ, खानासाना बनाएर दिइहाल्छ, खाजा काम पनि गरेको आनन्द छ।
हो हो। अनि होइन, म अब के अरे नर्मली सधैँ जस्तै अब तपाईँहरूभन्दा ढिलै उठ्छु नि त होइन
म पनि
म बुहारी मान्छे होइन।
ए अँ अँ
अनि तपाईँलाई कस्तो लाग्छ त? ओहो एन्जल अलिक छिटो उठिदिएको भए जस्तो हुँदैन?
अह अनि अझ निन्द्रा आउँछ मलाई नै।
त्यही पनि तपाईँलाई निन्द्रै आयो भने तपाईँ सबभन्दा छिटो उठ्नुहुन्छ नि त।
अनि उठ्नु परेन त, मान्छे आउँछ घरमा
अनि के अरे तपाईँलाई मलाई चाहिँ किन नबोलाउनु भएको त?
अनि सुतोस् भनेर नि।
ए
अब पहिले अनि आफू सुत्नु नपाएको अनि सबैको त्यही हो नि, उहिलेको जस्तो चलन छैन के।
हो, यत्तिको चाहिँ हुनु पर्यो, सबैको यत्तिको सासू चाहिँ हुनु पर्यो है।
अँ अँ
अब चाहिँ आफ्नो सासू चाहिँ कस्तो छ भनेर एकदम विचार गरेर मात्रै बिहे गर्नु होला।
कस्तो लाग्छ सासू चाहिँ तिमीलाई?
उल्टो मलाई सोधिरहेको। मलाई एकदम रमाइलो लाग्छ सासू होइन।
कस्तो लाग्छ? फतौरी फतौरी
फतौरी त हुनुहुन्छ, तर मलाई
फतौरी भने के हो? फर्ताउरी भने के हो?
तपाईँ होइन फतौरीमा महाफतौरी लाग्छ होइन, तर किनभने म आफै पनि फतौरी भएकोले गर्दा होला तपाईँ मलाई एकदम राम्रो लाग्छ।
तिमीलाई कस्तो लाग्छ बिहा गरेर आएर यो घर चाहिँ?
मलाई एकदम राम्रो लाग्छ। मलाई चाहिँ कम्फर्टेबल भएको छ भनौँ न होइन। अब अरू ठाउँहरू जाँदाखेरि के थाहा अब जे पनि हुनसक्छ, अप्ठ्यारो लाग्छ नि त होइन आफ्नो सासू ससुराको अगाडि। मलाई चाहिँ त्यस्तो हुँदैन। मलाई चाहिँ खै हामी परिवार थोरै भएर पनि होला, मलाई एकदम कम्फर्टेबल हुन्छ हौ।
अनि कस्तो लाग्छ ससुरा चाहिँ? ससुरालाई चाहिँ बाबा चाहिँ कस्तो लाग्छ?
बाबा बाबा मलाई राम्रै लाग्छ। मलाई उहाँ हाम्रो घरको बाबा भन्दा नि यता यहाँ घरको बाबा कम्फर्टेबल हुन्छ।
अहिले सुनलाई बाबु फेरि।
त्यस्तो होइन, जे भनेको नि जे पनि अब कम्फर्ट, आफूलाई कहाँ कम्फर्ट हुन्छ भने सहज सहज क्या, मलाई चाहिँ सहजै हुन्छ यहाँनिर।
अनि
अब घरिघरि गाउँघरमा अब मान्छेहरू धेरै आयो भने चाहिँ अप्ठ्यारो लाग्छ होइन, पाहुनापातहरू अब धेरै आउँछ नि होइन गाउँघरको सबैजना भेला हुँदा, त्यस्तोमा चाहिँ कता कता अप्ठ्यारो हुन्छ। नत्र भए त हामी परिवारमा त मजा आउँछ, रमाइलो लाग्छ।
अनि अब भाइ छ, भाइको बारेमा चाहिँ कस्तो लाग्छ भाइ चाहिँ?
हाम्रो आदित्य पनि राम्रो लाग्छ नि, अब यति सोझो लाटा छ, अब साथी जस्तो छ, उसले नि मलाई साथी जस्तो मान्छ।
साथी जस्तो। भाइ चाहिँ बुनु जस्तो लाग्छ।
भाइलाई चाहिँ म बुनु जस्तो लाग्छ अरे।
अब साथी जस्तो बुनु जस्तो लाग्छ
मलाई नि भाइ साथी जस्तो लाग्छ, किनभने ऊ मसँग नि मजाले फ्रेन्डली नै बोल्छ नि त होइन, फ्रेन्डली भएरै बोल्छ।
त्यसो भन्छ नि।
त्यही भएर जस हामी परिवारमा सबैजना एकदम कस्तो भने कम्फर्टेबलै हुन्छ हौ मलाई, त्यस्तो अप्ठ्यारो हुने। तर काहीँ कतै होइन, मलाई चाहिँ घरिघरि चाहिँ मलाई कस्तो हुन्छ भने म अब कति धेर बेरसम्म सुत्दाखेरि मनमा झसङ्ग चाहिँ के हुन्छ भन्नु न, ला के सोच्नुहुन्छ होला, अब बाबाले के सोच्नुहुन्छ होला, मम्मीले के सोच्नुहुन्छ होला, म त अब तपाईँले भन्नुहुन्छ नि त होइन, हाम्रो पालामा अब यस्तो थिएन, अब तिमीहरूको पाला चाहिँ यस्तो हो, बुझ्छु म भन्नुहुन्छ नि त होइन।
कराउँछ भन्ने डर।
त्यही पनि अब मलाई पनि त अब मलाई पनि लाग्छ होइन, म के अरे बुहारी भन्दा नि मलाई छोरी जस्तो हुनु मनपर्छ नि त मलाई चाहिँ होइन। अनि म
अनि तिमीलाई छोरी जस्तै लाग्छ हामीलाई के, बाबाले पनि छोरी जस्तै हो भन्दै भन्छ।
हो, अनि तर मनमा घरिघरि चाहिँ
छोरी छोरी नभए पनि छोरी छ भन्दै भन्छ, छोरी त्यसो त।
अनि घरिघरि चाहिँ मनमा ओहो म त बुहारी पो हो त भन्ने खालको मनमा चाहिँ कहाँ घरिघरि खट्किन्छ क्या।
बुहारी हो त म चाहिँ घरिघरि बोल्दा चाहिँ अप्ठ्यारो पो लाग्छ बुहारी भन्दाखेरि त है।
बुहारी भन्यो भने कति टाढाको साइनो, टाढोको साइनो लाग्छ नि त।
टाढोको जस्तो
अनि सासू भन्यो भने नि सासू भन्दाखेरि पनि टाढाको साइनो लाग्ने क्या होइन, सासू ससुरा भन्दाखेरि।
बरु नामबाट बोलेको राम्रो है। टाढो कस्तो अप्ठ्यारो।
अनि अब हामी चाहिँ यहाँनिर घरमा बाबा मम्मी अनि नानी भनेर बोल्दाखेरि चाहिँ अब एउटै परिवारको हामी सबैजना एउटै खुन जस्तो देखिन्छ क्या, आफूलाई पनि सहज हुन्छ त्यस्तो हुँदाखेरि चाहिँ, केही कुरा माग्दा सोद्धाखेरि पनि आफूलाई सहज हुन्छ क्या।
हो नि।
त्यही भएर मलाई चाहिँ कम्फर्टेबल लाग्छ। जस अहिलेसम्म चाहिँ मलाई एकदम सहज भइरहेछ हाम्रो परिवारमा सबै कुराहरू।
यस्तै नै होस् सधैँ, होइन? अब अर्कोको बुढी चाहिँ कस्तो आउँछ, त्यो बुढीले गर्दा चाहिँ त्यहाँ है।
अँ।